भगवान कृष्ण जस्तै उनको दुःखपूर्ण बोधिमय जिन्दगी सामान्य मानवको रूपमा हुर्किँदै गए। उनलाई ज्ञान दृष्टिले स्पष्ट स्मृतिमा देख्न सकिन्छ। गर्भरूपी जेलबाट बाहिर निस्केर यमुना रूपी दुःख भवसागरबाट पार तर्दै यशो अर्थात् सुख धारामा रहेकी माता रूपी स्त्री गुप्त रूपमा जन्मिएकी ती आमा सांसारिक मायाबाट निमग्न सुमति र कृषि पेशा अर्थात् गौ कृषकमा लागेका शारीरिक पिता माता उनीप्रति बेखबर थिए। विरूपाक्ष वं श्री कल्कि पुराण पेज नम्बर 29 मा कल्कीको परिचय अब यहाँ सुरु हुन्छ। मनुष्य योनिमा जन्मिएका भगवान महाविष्णु कल्कीलाई समेत थाहा थिएन कि उनी स्वयं को हुन्, त्यो परिवारमा को जन्मियो, को हुर्किँदैछ भन्ने थाहा नपाउने अनन्त तल भाव सांकेतिक स्व अध्याय चिन्ह स्वरूप पिता सूर्यले यज्ञोपवीत अनुष्ठानमा विष्णु यश गान गर्दै गायत्री मन्त्र सुनाए। विभिन्न कर्म तथा संस्कार स्वरूप गरिने यज्ञोपवीत कर्म प्रभाव आचरणीले जिज्ञासा राख्दै बृहस्पति गुरुबाट अभिमन्त्रित सावित्री मन्त्रभन्दा पहिले वेद के हो, किन वेदमा यो मन्त्र 24 तत्व अक्षर कहिल्यै नाश नहुने सनातन सर्वसिद्ध मन्त्र भनिएको हो भनी विभिन्न प्रश्न गरे। ओ पिताजी, ब्राह्मण कसलाई भनिन्छ? सावित्री भनेको के हो? तीन डोरा भएको पितृ, कुल र गोत्र जनै ऐम, ह्रौम, ह्रीम, क्लीम तत्व तथा ब्रह्म तत्व जान्नेवाला नै ब्राह्मण भन्दछन्। सावित्री भनेको ऊर्जा हो, यसलाई चेतनाले धारण गर्दछ। त्यो श्रीम मन्त्रले परिचित छ। श्री वृद्धि लक्ष्मी हो भन्ने जानेर कल्की स्व अध्यायमा लागे। यता त्यही बेला कलिको प्रभावले ब्राह्मणहरू ब्रह्मकुलमा जन्म लिएर पनि वेद अध्ययन छोडेर विदेश जाने भए। जो सत्ययुगीन राक्षसहरू थिए तिनै मन्दिरका पुजारी बन्नाले सबै मन्दिर, धर्मशाला एवं गुरुकुलबाट विमुख भएर धर्मलाई कुल विमुख गराई त्यसैलाई नै पेसा बनाई अधर्ममा प्रवृत्त भएकाले विष्णु यशको आज्ञाले उनी परशुराम भूमिमा गएर शिवजीको आराधना गर्न थाले। परशुराम भूमि महाराष्ट्र तानसेश्वर महादेव मन्दिरमा गएर अनेकौं प्रकारले भगवान आशुतोष शंकरको भक्तिबाट प्रसन्न भई परशुरामले 64 कला साहित्यको विद्या प्रदान गरे। साथै अनेकौं शस्त्र अस्त्रले सुसज्जित गराउँदै ब्रह्म ज्ञान प्रदान गरे। जमदग्नि पुत्र भगवान परशुरामको आश्रयमा कल्कीजीले गरेको तपस्यादेखि खुसी हुँदै शिव शिवासहित महादेव प्रकट भएर रत्नसरु नामक खड्ग पाएर भगवान श्री कल्की देवदत्त रूपी श्वेत अर्थात् सफा घोडामा सवार भई सम्भल देशमा गए। ब्रह्मज्ञानी श्री कल्कीजीले सम्बलपुरीमा गई सज्जन चित्तवालाहरूलाई ब्रह्माण्डको उत्पत्ति, स्थिति तथा प्रलयको वृत्तान्त सविस्तार सुनाए। उनले भने, सृष्टि हुनुभन्दा पहिले भूतकालमा म नै थिएँ, वर्तमानमा पनि म छु र भविष्यमा पनि म हुनेछु। यो जगत सृष्टि गर्नु भनेकै मेरै सृष्टि हो। संसारको रूपमा हजार शिर, हजार आँखा इत्यादि भएका विराट स्वरूपवालालाई जगतको नियन्ता भन्ने जान्नु नै वास्तवमा मलाई जान्नु हो। मन नै ब्रह्मज्ञान सम्पन्न मेरै मुखबाट मन्त्रहरू उत्पत्ति भएका हुन्। वेदादि सम्पूर्ण शास्त्रको आश्रय लिँदै ब्रह्मपद धारण गरी यो जगतको सृष्टि गर्ने म नै जगतका पिता अनि पुत्र पनि हुँ। म नै विश्वरूप हुँ। सम्पूर्ण पुराण आदिमा हुने प्रमुख सुरदेखि मुनिसम्म तथा कीट पतङ्ग, जल, जमिन, वायु, अग्नि, आकाश पनि म नै हुँ। जीवले उपाधि धारण गर्ने वेद वाक्यले बाँधिएको र मायाबाट आरोपित भएका प्रजापति, सूर्य, चन्द्र, ग्रहादि सबै देवताहरू मैबाट उत्पन्न भएका छन्। यसको आशय गुण अर्थ हरेक पुराणमा देख्न सकिन्छ। कल्कि पुराणको प्रथम अंश चौथो अध्यायमा विशाखायूप राजाले सोधेको प्रश्नमा ब्राह्मणको लक्ष्य के हो भन्ने उत्तरमा भगवान श्री कल्कीजीले भने, वेद मन्त्रले अभिमन्त्रित जनै धारण गरेका यर्जु तथा सामवेदी ब्राह्मणहरूको लक्षण म भन्दछु। माटो, राख, खरानी, चन्दन आदिबाट तिलक धारण गरेको, त्रिपुण्ड्र लगाउने एवं हेर्दा साक्षात् शङ्कर जस्तो देखिने, त्रिपुण्ड्रमा ब्रह्मा, विष्णु र महेश्वरको वास हुन्छ भन्ने जानकारी दिँदै हातमा श्रीहरि र उसको वाणीमा वेद, शरीरमा तीर्थ तथा राग नारीमा त्रिगुणवाला प्रकृतिको वास हुन्छ। ब्राह्मणसँग ब्रह्मदण्डक हस्त हुन्छ, जो वामन समान तिनै लोकमा अस्त्रको रूपमा प्रयोग हुन्छ। यो अस्त्रदेखि ब्रह्मा, विष्णु र महेश्वर पनि सावधान रहन्छन्। ब्रह्माको घाँटीमा सावित्री, हृदयमा साक्षात् ब्रह्म, वक्षस्थलको बीचमा धर्म र पीठमा अधर्मको वास हुन्छ। वास्तवमा पृथ्वीमा रहने देवता नै ब्राह्मणको रूप हो। त्यसैले म सदा ब्राह्मणलाई नमस्कार गर्दछु। उनीहरूकै सुखानन्दको निम्ति मेरो अवतरण यो धरामा हुने गर्दछ। भगवान श्री कल्कीले अनेकौं गुप्त रहस्यमय ज्ञान ऋषिगणहरूलाई भनेपछि त्यहाँ रहेका राजाहरू आनन्दित हुँदै प्रणाम गरेर तप गर्न त्यहाँबाट निस्के। विरूपाक्ष वंशी कल्कि पुराण पेज नम्बर 32 मा कल्की र पद्मावतीको भेटको प्रसङ्गमा श्री व्यासजी नारद मुनिसँग जिज्ञासा राख्दै भन्दछन्, हे नारायण, पद्मावती को थिइन्? नारायणसँग प्रसन्न हुँदै नारद मुनिलाई भन्दछन्, हे बुद्धिमान मेधावी महाज्ञानी नारद मुनि, पद्मावती भनेको अग्नि स्वरूपा तिनै उषा हुन्, जसले यो धरामा आशाका किरणहरूसँगै प्रेम शक्ति लिएर आकाश मार्ग हुँदै ती प्रकाशिनी स्वरूपिणी देवी स्त्री योनिमा नाभिको रूपमा उनी महामाया काली सती परम गुहेश्वरी राजा बृहद्रथको घरमा जन्म लिन पुग्दछिन्। ती सूर्यरूपी पुत्रका छाया शनि कौमदकी छोरी पद्मावतीको विवाह प्रसङ्ग अति रोमाञ्चक थियो। त्यहाँ भेला भएका स्वयंवर समारोहमा उपस्थित भएका विभिन्न देशबाट आएका राजाहरू नारी रूप हुन बाध्य भएपछि बिहल बनेकी राजकुमारीलाई सम्झाउन श्री शुकदेवजीको सान्त्वनापछि भगवान कल्कीको विवाह सिंहल देशमा सम्पन्न भयो। श्री शुक चराको रूपमा उनले सुगालाई पठाएका थिए। सुगा र सुख सुतलाई यसको वर्णनमा सांकेतिक रूपमा बुझाउन यो विवाहमा लम्हीको रूपमा उल्लेख गरिएको छ। कसरी यो विवाह प्रसङ्ग महत्त्वपूर्ण छ, किन यहाँ समरूपता सम्मानित तथा अति महत्त्वपूर्ण छ। त्यो विवाह अन्तपुर सिंहल देशमा सम्पन्न हुन्छ। यो प्रसङ्गले इलादेव र देवीको सम्झना पुराणहरूमा गराउँदछ। सूर्य र चन्द्रमाको विवाह हुनलाई दुई पिण्ड शरीर एकै बिन्दुमा आउनु पर्दछ। यस्तो शिव शिवाको काखमा टाँसिन्छन् जस्तो सभामा पनि उसरी नै रहिरहन्छन्। यो रहस्य नबुझ्ने विद्यापतिहरू जगत्कारु कहाँ पुग्दछन्। विद्यापति विरासत गर्नेहरू आँखा नदेखी हुइकिँदा घाइते भई भीष्म बन्न पुग्दछन्। तिनीहरू समाजमा लड्दछन्, एक दिन अकालमै मर्दछन्। त्यो अकालको मृत्यु नै कलीको छोरी हो। तिनीहरूले छोरीलाई नै भोग्दछन्। हाड नाताबाट वर्णशंकर पैदा भएको काला मनले संसारलाई एक अन्धकार मात्र देख्दछन्। जसले यो देख्छ ऊ अन्धकार सुरु हुन्छ। भूतहरूले भगवान देख्न सक्दैन, न त उसको लीला नै बुझ्दछ। तिनीहरू बेखबर हुन्छन्। तर शिशुमार चक्रको दिव्य दृष्टिले हेर्दा सूर्य राजा हो र चन्द्र रानी हो भन्ने बुझ्न सकिन्छ। सूर्य प्रकाशको रूपमा आफ्नो तेज फैलाउँदै हरेक दिन लुक्दछन्। त्यो लुकेको बेला उनले शून्य बिन्दुमा चन्द्रमासँग विवाह गर्दछन्। यो कुरा नबुझ्नु नै लुनाटिक हो। कुरा नबुझ्नु पागलपन हो। यसलाई सटोरी भन्दछन्। यो सटोरी हो जो कथाको रूपमा वास्तवमा यहाँ सबै एक अर्कामा समान रूपले जोडिएका छन्। एउटाले कुनै कुरा मनमा विचार गर्दा ठिक त्यस्तै विचार पृथ्वीमा रहेका अनेकौंले सोचिरहेका हुन्छन्। टेलिकिनेसिसको माध्यम के हो? एउटाले सम्झिँदा अर्कोलाई बाडुली लाग्नु यो ब्रह्म भाषा हो। ब्रह्ममा पण्डित पुरोहित्याई गर्ने एक साधारण नरसरह सबै समान विचार अन्तर्तत्व अर्थात् एन्टिम्याटरले पैदा गरेको हुन्छ। त्यो यहाँको लागि उल्टो भए पनि उताको लागि आम्ने सामने हुन सक्छ। यो सकारात्मक समभाव हो। यो भावलाई सन्तुलित गर्नु नै पागलपनबाट बाहिर निक्लिनु हो र सम्बल देशमा जानु सुसरह हो। समाभावमा भगवान शिवजीले पद्माजीलाई आफ्नो रहस्य सम्झाउने क्रममा विष्णुसँगको विवाह अन्तपुरमा हुन सक्छ भन्दछन्। त्यो संसार एन्टिम्याटरले बनेको इनर वर्ल्ड फ्लिकिङ सिस्टममा हुन्छ। यो अंश सार भावमा छ। विष्णु अर्थात् क्वान्टम फिजिक्समा, अर्थात् उनलाई क्वान्टम फिजिसियन पनि भन्दछन्, जसको पदमा कमलको फूलमा बसेको हुन्छ। केश डोरीदेखि ब्रह्माण्ड अर्थात् स्ट्रिङ्स टु युनिभर्ससम्म समान रूपले प्रकाशको रूपमा चम्केकी पूर्णिमा जस्तै अन्धकारमा धपक्क बलेकीको विवाह हरेक रातमा हुन सक्छ। शून्य बिन्दुमा हुन्छ, शून्यमा हुन्छ, शून्यमा हुन्छ। ममा अ अग्नि थपिएर उपरमा बिन्दु सहस्त्र चक्रमा पर्दा कम्तीमा 7 लम वम रम यम हम ओम अहम हुम र हम बीचभित्र रहस्यमा हेर्दा माइक्रोस्कोपिक भएर जाँचबुझ गर्दा अर्जुनको रथमाथि अग्नि तत्त्वमा बसेका हनुमानको ध्वजामा मुरली बज्न सक्छ। त्योभन्दा पहिले शिवको वरदानमा नारायणपति मिलोस् भन्ने वरदान पद्मावतीको लागि कसै कसैले यसलाई ओम माने पद्मे होम भन्दछन्। सफल हुन दिन रात एक हुन सक्छ। विवाह बन्धन हो कि स्वतन्त्रता हो भन्ने बुझ्न सरस्वतीले बुद्धि प्रदान गर्दा मात्रै पूरा प्रणव जन्ती हुन सकिन्छ। यो दुनियाँ सिमेट्रिकल अर्थात् सन्तुलित पथमा छ। जसले यो पथको पथिक हुने साहस गर्दछ, जसले काम वासनालाई बुझेर कामाख्या तन्त्रमा प्रवेश गर्दछ। वर्तमानमा ल्याएर हेर्दा तन्त्र सिद्धि साधनाले यसलाई सहयोग गर्दछ। त्यसैले वाम होललाई बुझ्न सक्दछ। त्यसले टाइम डाइलेसन गर्दछ, जहाँ समय यात्रा शून्य बराबर हुन्छ। यो तन्त्र प्रकाश लुप्त राजमा छ। त्यो सिद्धान्तबाट हेर्दा पद्मावतीले विष्णु पूजन कर्म गरेको प्रसङ्ग अति महत्त्वपूर्ण छ, जसले यही समकृत एक समरूपतालाई बुझ्न सक्दछ। त्यसले ढिलोमा पनि 3 दिनभित्र कुरा बुझेर ब्रह्माण्डमा स्वयं कल्की भएर राज ग्रहण गर्न सक्दछ। राज बुझ्न नसक्नेले राजा भए पनि स्त्री बन्न सक्छन् भन्ने कुरा अगाडि नै उल्लेख भएको छ।